ल, कसैलाई दिनभरि मकै।
ये दोस्ती।
हेलो साथीहरू, good morning, welcome welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। अनि आज चाहिँ म आन्टीको घरतिर आएको, आउँछ भनेर कुर्दै बसिरहेको छु। आफै हिँडेर आयो, त्यही भएर मलाई भाइ लिन आउँदैछ। अब चाहिँ आएर बसेको छु बाटोमा। आइपुग्यो आन्टीको घर। आन्टीको घर, साथीहरू, आन्टीको घर पनि आइपुग्यो। कता कता बाल्टी खत्राङ खत्राङ गराउँदैछन् दिन लान कि। सुनसान छ त। कहाँ गएछ न यो घर, कहाँ सुनसान त त्यता आइसक्यो अरे अझै। गोठको आटियाड आइसकी घर लिन तिजा दिदी लिन जालान् भनेको त दिदीले फोन गरेर बोलाउँदा पनि लिन पुग्ने त यहीँ माथि। आया, म यहाँ आइसकेको थिएँ अनि तँलाई जा भनेर। नमस्कार। चल, हाम्रो आन्टीले मकै भाँच्दा लजाउनु अरे। ल आयो साथीहरू, अब चाहिँ मकै भाँच्न आन्टी घर आएको, मकै भाँच्न सुरुवात भयो हाम्रो मकै भाँच्ने कार्यक्रम। आज चाहिँ आन्टी घरतिर अनि मकै भाँच्नतिर लाग्यो। ल सुरुवात अब हामी मकै भाँच्न। मकै चाहिँ मजाका रहेछन् यहाँ। ल अब चाहिँ सुरु गर्यो ल मकै भाँच्न। नयाँ मान्छेसँग मकै भाँच्दैछौँ हामीले। हाम्रो आन्टीले उता पुरा ड्याङ्की ड्याङ।
ए ड्याङ्की ड्याङ अलिखेर कन्नो दुखेर कक्रको हुन्छ। लोट्ने हो।
ऊ त फेरि नयाँ मान्छे देखिन्छन् कि नै कता छिन्? कता गयो? लौरो पानी।
यहाँ डोको सक्दिनस् क्या सबैलाई त।
हात्ती छिरो पुच्छर अड्क्यो भनेर।
ए भगवान्, हात्ती छिरो पुच्छर अड्क्यो अरे यहाँ त भयो। हस् त सोहीले काट्छ कि मेरो किनाको त सिक्को पारेको। हस् त सोहीले हात भेटायो भने त फेरि।
त्यसैले त हो काट्या। यो गिलास पनि हाल त्यसैमा। चाँडै भएन र डोको।
यो कसरी राख्ने होइन, यो मैले गरौँ।
ओके राख, म त भाँच्दै हाल्छु कि म। आन्टीले खै त डोको त्यहाँ।
बिचारीले गर्न थाल्नु क्या।
त्यो त सुतो गऱ्यो त्यस्तो।
कहिले?
सुत यहीँ बारी यहाँ एक झपको अनि गड्डीले यहीँ बनाउनु। जहाँ गए नि सिपालु छन्।
त्यस्तोमा फेरि कहाँको छाडा खान्छ।
के बाङ्गे बोक्छ सायद अहिले? बाङ्गे बोक्छ है? कुन्नि बाङ्गे बोकेको मान्छेको बोक्न टाउको बाङ्गे बोकेर मान्छे चाहिँ ठाड्दै नि हस्।
म जान्छु, दिनदान गर्नु पर्यो।
त्यो त माथि माथिको सबै भ्याइएको हो। ए ल ल। तलेदेखि जग्गा खास। हेलो गाइज, मकै भाँच्ने कार्यक्रम चलिरहेछ। मकै भाँच्ने कार्यक्रम, मकै भाँच्ने कार्यक्रम चलिरहेछ। भ्याइयो आजलाई। अब हामी त कडा मान्छे पर्यो, ड्युटी चाहिँ कडा गर्छौँ होइन। हात पनि काट्यो।
पहिला सुरुरु पार्ने, त्यसपछि उरुरु आउने।
पहिला के?
पहिला यस्तो गर्ने।
ए हामी त कडा मान्छे पर्यो। पहिला अब अड्डा बस्छौँ अनि त्यसपछि मकै भाँच्छौँ होइन। अनि हामी तिनजनाले मकै भाँच्यो, दुईवटा भाइहरूले बोके। अब चाहिँ सकियो। अब चाहिँ हामी पनि जान्छौँ होइन, मजा आइरहेको थियो मकै भाँच्न। अब अहिले साँझ मकै खोल्छ।
सुरुमै हो हात काटेको,
अँ सुरुमै हो नि, ठ्याक्कै होइन, सुरुमै भन्दा अँ त्यही माथिको उसमै हो क्या।
त्यही आँखा माथि हो।
खुन देखेनस्?
त्यही त आँखा माथिको थुप्रो निकाल्छु भनेको, त्यसमा खुन थियो कि, त्यही भएर कौनाले त हात काटिसकेछ भनेरै आएको।
अँ त्यही त, मस्तै काटे, यहाँदेखि यहाँसम्म काटेर
त्यही मुनतिर फेरि मैले यहाँ यति काटेँ।
के गर्ने, अलिअलि भइहाल्छ। म एकदम पीडितमा छु नि त भाइ।
के भयो?
हेरियो नङको यहाँ हिजो अस्ति सुरुमा आउने बुटोलबाट आउने दिन नङ पुरै खपै भयो होइन यहाँ तल, यो बुढी खुट्टाको बुढी औँलाको नङ। अनि त्यसपछि हिजो फेरि यहाँको भाँचियो, आज यहाँ हात काट्यो। यस्तो यस्तो कार्यक्रम चलिरहन्छ, भइरहन्छ।
दिनका दिन हो।
भाइले त मकै राख्दैछ, अरू सबैजना जानुभयो लिन। यसले फेरि पुरा खेदादेखि चाहिँ जकाउनु लाग्यो।
एकचोटि भ्याउन किन धेरै आइरहने भनेर
यो भनेको छिटो छिटो भ्याउने, धेरै पटक त्यो ठाउँमा नआउने ऊ हो के।
सक्ने हो किन भन्ने भइरहेछ मलाई।
अँ छिटो सक्नलाई
भर्न त भरिरहेको छु।
म हाल्छु नि त।
होइन भइन्छ।
यसरी भाँच्छौँ हामीले त मकै। हाम्रो मकैको डाँठ चाहिँ हर्रै छ, त्यही भएर हामीले यो चाहिँ अब यही सुक्न दिन्छौँ। मकै मात्र भाँच्छौँ, मकैको डाँठ चाहिँ यत्तिकै राख्छौँ।
मकै खाएर पचाउने, त्यसपछि डाँठ मचाउने।
अनि यसरी मच्छरलाई पनि हान्छौँ, मार्छौँ।
ड्राइभर कि भ्युज
भ्युज ल बोक्यो, गरौँ भयो, गरौँ भयो नि कि। अनि आइज आइज यताबाट हिँड, त्यो मकै हो र म पुग्छु, आइज यताबाट उयो हो दुइटा गोका मकै।
तपाईँ अगाडि त कहाँ होइन होला, हालिदिनु
हिँड्न हिँड, म हाल्छु के।
हाल्नु नि त के गर्नु।
कताबाट निस्किन्छ? उताबाट निस्किने होइन?
तपाईँ अगाडि अगाडि हिँड्नु, म पछि पछि आउँछु क्या।
लाइक
जताबाट जाने हो पहिला बाटो हेरेर हिँड्नु, फेरि मलाई
बाटो बाटो ए बाटो त मकै बाटो बाटो हुन्छ र।
अल्झाएर म लोटौँला के फेरि
मकै पुरा यस्तो गरेर झ्याम झ्याम हिँड्ने हो जता जता। मजा आइरहेछ होइन भाइ? घर आएर यति काम गर्दैछ त मम्मीलाई आनन्द भयो गरे होइन? म त मम्मीलाई आनन्द भयो नि त, मकै भाँच्न छ भन्न भएन। हामी चाहिँ झ्यामझुम मकै भाँचेर सकाइदिउँ। अब हामी मकै भाँच्न यत्रोजनाले भाँचेपछि नसकिएर हुन्छ र होइन?
के हो मकै हो के हो? होइन बोक्नु त यो छोप्नु त भयो, उचालिदिउँ।
म पनि यसरी बोक्दैछु बोक्दैछु। अब हामीले बोक्ने कार्यक्रमतिर लाग्दैछौँ। के भयो, खस्यो? मकै बोक्ने कार्यक्रमतिर लाग्दैछौँ हामी होइन? हामी दुईजना चाहिँ गइसक्नुभयो। मेरो भाइले कति ठुलो डोका बोके मकै,
मान्छेभन्दा ठुलो हो
मान्छेभन्दा ठुलो डोका बोके।
लाउरे हो नि
जे भए पनि लाउरे हो नि, त्यत्रो त्यत्रो डोका त बोकिहाल्छ होइन?
ट्रेनिङ सिका होला, म त गरेन
लाउरेको बल देखाएको छ क्या त्यसले।
राम्रोसितै ढिलो होला।
त्यसले त अब आउनैमा जान्छु भन्दै
अब आउनु होला
अघि नै 3 खेप लग्दाबाट हो त्यसले मम्मी भयो कि नभएछौँ भनेको।
त्यसो के भएर हो, त्यही भएर त किन ढिलो सोचेर पनि गर्छ।
अँ होइन र विशाल, तैँले अघि नै 3 खेप लग्दाबाट होइन र मम्मी भयो कि नभएछ भनेको।
7 खेप पुगाइसक्यो
बिचरा मेरो भाइ
अँ
कत्रो डोकामा बोकेछ।
थाहा छ म नबोक्ने। ल ल जा,
जाने अब त ढिला भयो रातको।
अब 4 खेप होला कि धेरै
अब हामीले ओसार्छौँ के। जाऊ भाइ जाऊ,
सेकेन्ड खेपमा भ्याउँछु होला अब।
भेट्न होला। उयो त माथि माथिको सबै लग्यौ र?
छ।
त्यही त, अब त गए पनि हामीले बोक्छौँ क्या।
यसपछि सेकेन्ड खेपमा भ्याउँछु होला भनेको
अब प्रतीक्षा, म, आशिष
त जाने कहाँ भन त पहिला,
यो जाने हो कि अन्यबाट जाने हो?
मैले चिलाउन्जेल हान्छु अहिले।
म त जाने हो भनेर त अहिले अहिले जालास् भनेको। म के नुहाइधुवाइ नगर्ने, म अँध्यारो के जाने र भन्छ। म नुहाइधुवाइ नगर्ने, म अँध्यारो क्यार्न जाने र भन्छ। दिनको एकचोटि माथि नपुगी भएन तिनीहरूलाई।
त्यही भएर त कुकुरले पनि सिकेको त्यही भएर भाइले पनि सिकेको। यिनीहरूकै लागि यिनीहरूकै लागि
बाइक कहाँ रहेछन्? माथि घर।
कुशल मामा।
कहाँ कुशल मामा घर?
कुशल मामा लिएर हिँड्नु कहाँ जाने भयो कि
डब यसरी बारीमा सस्ता टिपेर खानेको मजा बेग्लै हुन्छ। आशिष, यो किरा के किरा रे? के यो है?
उहाँ हो, मैले भने माथि माथि हेरिरहेको थिएँ।
के किरा रे?
झुसिले किरा। झुसिले किरा।
र कति डर लाग्दो।
यसले औ।
तिमी आइसक्यौ?
अब धेरै छैन क्या हो नि त।
ऊ त्यहाँनिर ए माथि माथिको उठाउ, बाटो बाटोको लिएर आऊ अहिले हामीले।
यहाँ बाटोमा छ नि। तपाईँले यहाँ बाटो बाटोको निकाल्नु, अरू तलको पनि मैले निकालेर आउँछु।
ओइ बाटोको
अनि आउँदाखेरि के के हो टेक्नु होला है, त्यही टेक्नु होला है भनेको
देख्छिन् होइन आमा उता बाहिरतिर।
नाइ भरे हामी आउँदा आउँदा कुच्चियो नि, त्यही मकै ल्याउनु भनेको।
ल साथीहरू, आन्टी घर आएको अनि हामी मकै भाँच्न लगाएको।
मकै भाँचेर खाएको।
दुईवटा भाइ बहिनी म आन्टी, हामी तिनजनाले भाँचेको, दुईवटा भाइले बोकेको। अब चाहिँ सकियो। अब सकेपछि हामी चाहिँ
तास खेल्ने।
ओसार्दैछौँ होइन।
हजुर, तास खेल्ने।
दिउँसभरि भाइ दिउँसभरि अड्डा बसियो।
हजुर, घाम थियो त्यतिखेर त सकिन्थेन।
एकछिन त फेरि यस्तो भयो नि त, दिउँसभरि घाम छ भनेर बस्यो, आकाशले
आउनु थाल्यो झन् आयो,
चाहिँ गडाङ गुडुङ गर्यो अनि
अनि बल्ल हजार आएको।
एकछिन तर्साइदियो। त्यसपछि चाहिँ भगवान्को कृपाले भन्नुपर्छ पानी आइदिएन। अनि अहिले चाहिँ बोक्दैछौँ। पानी डोकोमा मकै बोकेपछि यसरी मोबाइल तेर्साउँदा तेर्साउँदै हिँड्न पनि सकिन्छ। त्यसले त तिमीलाई नकुरेको न हो।
त्यो विषयलाई छ उहाँलाई कति आएको थियो, उहाँले खेल्नु आज सबै बल निकाल्यो कि त्यसले, सानैदेखिको बल निकाल्यो आज हिँड्ने
हो र विशाल, सानैदेखिको बल निकाले हस् र
नत्र।
को चाहिँ टुप्पामा छ अरे,
यहाँ आएर थाकेर बस्छन् यसरी। आन्टीलाई
कसलाई देखाइछ यसले?
थकाइ लाग्यो
बाख्रा दौडी गयो फेरि हो।
बिचरा। बाख्राले कति मकै खाँदै थियो, पुरा उफारिदिएको त भाग्यो। यत्रो मकै भाँचेछौँ नि हामीले। अब यो रात दही बनाउने हो, मजा आउँछ।
यसको टुप्पो देखाइदियो नि।
बिचरा मेरो भाइ यति त बोके छैन।
यसले त झन् हो र लागेछ।
अझ कति थाके हो क्या अझ अघि नैबाट सुरुबाट अझ तिमीले ब्लगबाट मम्मी भयो क्या नभएको।
राँडो कहाँमा बोकेको को देवर हो।
अँ थाक्यो बिचरा बोके। विशाल तेरो बेला भनेको बोके पनि काटेर भ्याइसक्यो, अर्को पनि यत्रो भयो, अझै पनि तेरो बिहा हुने छाँट छैन, फिक्स छैन।
अनि बिहान फिक्स छैन।
त्यही भन्यो भने 10वटा बोके भ्याइन्छ क्या हो।
बेला 10वटा बोका काटियो भन्ने त।
यस यो त ढुक्कै हो,
औ
ढुक्के त
यो त ढुक्कै भनेको हो फेरि।
पाउनु सानो चाहिँ
सानो त एउटा
ल, कसैलाई बोका चाहियो भने आउनु होला। हाम्रो विशालको मेरो भाइको बिहा चाहिँ, मेरो भाइको बिहा चाहिँ हुने फिक्सै छैन त नि।
बिहामा राखेको
बिहा गर्छ
त्यसको बिहालाई भन्यो भने एउटा बोके गइसक्यो, अब यो एउटा त हो।
भ्याइकी भ्याइकी किन नभए।
ऊ त्यसको बिहा भन्लाई भनेर हो राखेको गाइज, त्यसको बिहालाई भनेर राखेको साथीहरू। यो बोका यत्रै एउटा थियो, बेचिसक्यौँ, ठुलो भयो भनेर हान्न लाएर अर्को पनि यत्रो भइसक्यो, तर यसको बिहा हुने अझै फिक्स भएन।
पानी टन्नै आएर विशाल पानी आइरह।
त्यो किस्तीको पानी खनाएर बच्चालाई राख्नु।
एउटा केरा पसाइरहेछ, एउटा यता, एउटा दुईटा, अरू कता हो? ऊ यता तिनटा केरा पसाइरहेछ, तिनटा। जाऊ अब आफ्नो गन्तव्यतिर, खायौ अगायौ, जाऊ है, जाऊ अब घरतिर जाऊ, खाएर अगाएर।
जाऊ।
बाई बाई। ल ल ल ल ल ल।
आशिष हो भैया, किधर होइल भयो? कता हौ? उता उता कता कता छ? तलतिर गहोस् त। यता अरू, यता अरू अरू कतातिर छ र? मैले उहाँनिरको राख्छु। अरू उतातिर त कहाँनिर छ र? कता कताको बोकेको हो? यहाँ तल यहाँ उस यहाँ रहेछ कि। ल ल ल चाहिँ दिनभरि मकै,
दिनभरि
हाम्रो घरतिर चाहिँ दिनभरि मकै भाँचेर राति राति फेरि यस्तरी बनाउँछौँ सबैजना भएर।
बिहानभरि सेर्ने यस्तै छ।
विशाल राम्रोसँग बनाए जाने होस्, मकै बनाउन भन्नु भएन। ठुलै मान्छे नि रहेछ होइन? मकै बनाउनु जाने हौ। एकछिन नहान्ने मलाई फेरि ढम्की डम।
हामीलाई हेरे। क्यामराम्यानको त ड्याम कि ड्याम होला फेरि अहिले।
क्यामराम्यान नेभर डाइस होइन दिदी?
अनि दिनभरि मकै भाँच्ने, रातभरि बनाउने, खोल्साउने, स्याहारेर पनि बस सुत्ने होला।
खोल्साउने,
स्याहार्न त भइन्न आज दिदी, हेर्नु।
अन्त भात खाएर मैले बोराउँछ नि यिनी ज्वाइँ देखा नि ल खनाइ खाएर।
कस्तो रमाइलो हुन्छ गाउँतिर, सबैजना वल्तिर पल्तिरका सबैजना जम्मा भयो, मकै बनायो, दिनभरि मकै भाँच्यो, कति रमाइलो हो। यस्तो पो दिन, यस्तो पो रमाइलो हुन्छ। को कसको घरतिर गर्नुहुन्छ हौ? हाम्रो घरतिर त्यस्तो छ चलन चल्ती। आशिष हेलो, यता फर्केर हेलो भन्न। लजाउँछ यो, कति लजाउँछ नि विशाल, लजाउँथ्यो पहिला पहिला, आजकल फेरि आशिष लजाउँछ।
हाम्रो सबभन्दा ठुलो कान्छो छोरालाई पनि देखाउनु पर्यो त्यहाँ।
अँ।
भाइ त बस्नु भएको।
सबभन्दा कान्छो छोरालाई पनि देखाउनु। सबभन्दा कान्छो छोरा त यो हो, बडीगार्ड। यसको भाइ हो क्या यो, यसको भाइ हो यो कान्छो भाइ। उहाँको छोरा हो, उहाँको पलाती हो, ए नाति हो, उहाँको नाति हो, उहाँको छोरा हो कान्छो छोरा। यसको फेरि सानो भाइ हो, ए यसको झन् सानो भाइ हो। त्यस मुनिको यो सानो भाइ हो, यस मुनिको त्यो सानो भाइ हो।
कान्छो छोरो हो कि?
त्यही त हो, सानो भाइ। कसैले कुकर, उनी भान्से हुन्, भात पकाएर कुकर, भात पकाएर कुकर बोकेर हिँडेपछि लाग्दैन कि। यता भात पकाएर लिएर हिँडेछिन्।
खल्ली थिइन् कि तिज त।
मजा आइरह।
पाल्पा फर्काइदियो।
ल ल ल, हाम्रो घरतिर चाहिँ दिनभरि मकै भाँचेर रातभरि यस्तै बनाउँदै बस्छ साथीहरू। कति मजा यस्तो गरेर सबै वरिपरिका वल्लो घर पल्लो घर सबै जम्मा भयो अनि मकै बनायो। रातभरिसम्म मकै बनाउने, दिनभरि मकै भाँच्ने, कति रमाइलो हुन्छ। कसको घरतिर हुन्छ रमाइलो रमाइलो।
रमाइलो रमाइलो भन्छ।
कति रमाइलो, कति रमाइलो।
राख्छु कि युट्युबमा, त्यहाँनिर बेइज्जत गर्छु। बेइज्जत गर्नु ठाउँ ठाउँमा कस्तो हुन्छ भने थाहा भयो।
अनि कसै घरतिर हुन्न नि यस्तो होइन, हाम्रो घरतिर त कति रमाइलो हुन्छ। यसरी बनायो, रातभरि बस्यो। मकै बनाएर सक्यो। मान्छे हामी कति खतरा छौँ, दिनभरि मकै भाँच्छौँ, रातभरि बनाउँछौँ। अब त्यो रातभरि स्याहार्न पर्छ।
रातभरि स्याहार्नु पर्छ, स्याहारी।
कति धेरै मकै त्यो बनाएर नि भ्याइयो, सक्यो। अब यति मात्र हो। यताको पोख्तर पनि स्याहारेर भ्याइसक्यो।
बन्न लाग्यो, निस्लायो।
अनि
ओ my God guys के।
पोक्सर पनि स्याहारेर सकिन लाग्यो, यता मकै पनि सक्यो।
यहाँ त हजुरले हाम्रो पुर्नु।
यति अघि धेरै कति धेरै थियो मकै, अहिले चाहिँ यति हो।
अब अरूले पुर्नु छैन कि त्यो बोक्सरले पुरिदिन्छ कि अन्त।
अब चाहिँ हामी सक्यौँ। कति जानेका हुन् अन्त काम गर्न।
फोन
फोन सीतामा
आमाले
नमस्ते भन्दाखेरि नमस्ते।
अहिले आरामले फेरि भनिदिनुहुन्छ है।
के गरेको र मुखैमा
फेरि
त ल जाऊ के तिम्रो पोक्सर स्याहार्न,
यो त जानी जानी है, यो त जानी जानी।
ल जा पोक्सर स्याहार्न। अब यो पोक्सर स्याहार्न जाने,
होइन, अझै यतिकन त के खोल्सा न हात स्याहार्दै गर है भइन्छ।
जा जा त स्याहार्दै त हामी भ्याइन्छौँ कि त। जा जा बाबु जा,
यति रहेछ त।
ल
लाने विशालले हो के अरे?
जाऊ जाऊ जाऊ
तैँले
ल अगाडि अँ के
जाऊ के।
उठाउँदै गर, त्यसले लैजान्छ क्या।
हो?
अनि काम त झ्याम झ्याम्ती हो क्या। अनि कति टाठा छन् यहाँका मान्छेहरू, पुरा झ्याम कि झ्याम हो।
अहिले रातिको 11:30 भइरहेछ।
र 12 बजीसम्म सबै काम गर्छन्। धेरै टाठा भएपछि यस्तै हुन्छ।
आज
हात काट्छ, हात काट्छ।
त्यो नानीलाई निद पनि लाएन,
लाएको त अघि
लगाए
जान्न
थोरै गर्न भयो नि लाएको नभए नि।
सक्यो। मकै बनाएर पनि कति धेरै मकै थियो, बनाएर सकेर अब यति मात्र छ।
अन्त झिलझिल गर्ने पल्टाइरहेछ पछाडि।
राति 11:30 भइसक्यो। अब यो बोक्सर पनि स्याहार्ने हो। कडा छौँ हामी त।
आमी खोजेको राम्रो छ अचार।
म त देखेँ म भाइ
अचारको केटाकेटीलाई
त्यो लडाउनु जस्तो होइन भाइ।
अब एउटाले पोक्सर उठाउने, एउटाले थारा लगाउने, ए बरै बरै काम चाहिँ गर्छन् के जे होस्। मजा आइरह अन्त भाइ, दिनभरि मकै भाँच्ने, रातभरि बनाउने, स्याहार्ने।
जाँचो दुखिया काम यो मकैको काम त बाहिर पन्ध्र त बरु खाना खानु मेला छोरा घर आएको पाइन्छ। ए यो जामु त यस्तो हात दुखिन्जेल भाँचेछ।
खेती
यो यहाँ
खेती।
भने
फेरि आफ्नो बिल्ला आफै गरेर
यो केटी
यति मकै बनाएर भ्याइयो। अब हामीले यत्रो मकै बनाएर,
भेर भेरमा अब हामीले यो आज भ्याउनु
यति धेरै मकै बनाएर भ्याइयो। अब यो स्याहार्ने काम चाहिँ भोलि हुन्छ साथीहरू।
भोलि नराम्रो काम हुन्छ आज।
यहाँ कहाँ राख्ने हो?
भोलि बिहानभरि अब यही सेर्दा ठिक्क हुन्छ।
लाउनु यो
उचाल
आज
काठी कता छ? काठी आशिष काठी आकाश सुत्ने कोठीमा सुत्ने त्यतातिर खास सार मिला त विशाललाई बाहुना।
विशालले चुरा लगाएको सम्झ, कपाल पालेको सम्झ। ओ साथीहरू, मकै स्याहार्दा स्याहार्दा पानी आमा टोइलेट जाने, झोला उडेर जानु। छाता त खतरा रहेछ त। जाडो भयो जाडो भयो जाडो भयो। यसरी मकै पनि स्याहारियो, ठ्याक्क स्याहारेर पनि भ्याउने, पानी पनि पर्ने हो। कति भाग्यमानी हामी, धन्न मकै स्याहारेर भ्याइयो साथीहरू नि। अब यो चाहिँ यसको काम चाहिँ भोलि बिहान हुन्छ, आटीमा लग्ने।
विशाल सुत्न गइसक्यो।
हेलो, आज त दोस्रो दिन, दोस्रो दिन।
हेर्नु यहाँ त
यता बारुलो टोकेर एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, यता एक ठाउँ, चार ठाउँ।
यस्तो गयो
र बारुलोले पुरै लपक्कै बस्छ कि।
त्यो मकै भाँच्दा को पऱ्यो होला?
मकै भाँच्दा कहाँ थियो होला कुन्नी।
हुन्छ माथि माथिको लाइन त मैले होइन हजुरले
साथीहरू, हामी चाहिँ आज चाहिँ दोस्रो दिन। अब आज चाहिँ हामी बारीतिर सस्ता सेबी टिप्न, बोराभरि सस्ता सेबी टिप्छौँ बिहानभरि। अब सस्ता सेबी टिपेर पनि घर जाने बेला भयो। यता छिन् बारुलो टोकेर एकदम बारुलो टोकेर पीडित हुँदै हिँडेछन्। हामी चाहिँ अब लाग्यौँ घरतिर। बिहानको घाम पनि ऊ जस्तो के भन्छन् रे, 12 बजेको घाम जस्तो चर्के ह। घामले सेक्नु सेक्यो मकै बारीमा। अब चाहिँ लाग्यो घरतिर पत्ता लाएर। भाइ गयो?
नाइ, मलाई ल्याइदिनु भयो।
ए हो र, खै ल्याऊ त्यो ल्याऊ म त्यसो भए।
कहाँ हुनुहुन्छ भन्नु?
उयो यो कराई काटेको होइन र विशाल?
यही हो।
लिएर जान्छु।
कहाँ हुनुहुन्छ र खै?
ऊ यतै हो कि कता गयो?
यही बाटो निस्कौँ।
दोरातिर हो कि? यहाँ यसरी भित्र हाल त डल्ला पार। ल काट्न तिमीलाई दुख्यो होला हात कति। विशाल ओ घाँस काटेर पुरा आइस। प्रतीक्षालाई बारुलोले हातभरि टोक्यो, घाँस काटेर बोकाइदे। मकै भाँच्दा जोगी जोगी भाँचेको आज बारुलोले पीडित पारो। ल साथीहरू, अब चाहिँ घरतिर लाग्दैछु म। बहिनी चाहिँ गइन् घाँस काट्न, भाइ पनि घाँस काट्न आहा। भाइले घाँस काटिदिँदैछ, तिनीहरू दुईजनाले घाँस लिएर आउँछन्। म चाहिँ तरकारी टिपेर घरतिर लाग्दैछु। मेरो तरकारी एक बोरा यो चाहिँ सेबी भाँचेर भ्याइयो। अब यहाँ भएको रयल पयल सेबी चोस्ताहरू टिप्ने काम चलिरह्यो हाम्रो। घाम पनि कति धर्को घाम लागेको, परै परै कति धौ भयो साथीहरू, कति धौ भयो, कति धौ भयो। घाम पनि कति चर्को लागेको होला, 12 बजे घाम जस्तै लाग्यो। म चाहिँ आएँ अब। उनीहरू भाइ र बहिनी चाहिँ घाँस काट्दैछन्। अब हामी लाग्दैछौँ घरतिर। म चाहिँ साथीहरू लाइक कमेन्ट चाहिँ गर्दै गर्नुहोला, साथै नयाँले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला हाम्रो यो मकैबारीको भिडियो। अब म चाहिँ भटाक सटाक घन्टा सन्टा के के हन् हो हो दिन चाहिँ यसरी नै बित्दैछ। घरतिर मकै भाँच्ने, बारीमा जाने, मकै भाँच्ने, तरकारी टिप्ने, घाँस काट्ने, यो मेरो दिनहरू यसरी बित्दैछ। लाइक कमेन्ट चाहिँ गर्दै गर्नुहोला, साथै नयाँले सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ म घर आइपुगेँ, घर आइपुगेँ। यहाँ हामीले काम बाँडफाँड गरेको के, कोही बारीतिर, कोही मकै सार्ने, कोही खाना पकाउने। अब सकियो बारीको काम आजलाई। हाम्रो घरको अमिलो पनि यसरी छ, मजाले फलिरहेछ अमिलो। हिजोको मकै यहाँ ठिकै। आन्टी ए तरकारी केमा राख्ने हो? आया
त्यही ढोक्रा राख्ने। हिजोको चाहिँ ट्याप बनेको हरियो।
त्यो पनि छ, यहाँ पनि छ।
आजको राख्ने।
बाबु भाँडा लिएर आइज त।
उनीहरूले लैजाने होला।
आमाले यहाँ मकै स्याहार्दै हुनुहुन्छ, भाइले आँटीमा मकै बोक्दै। लौ पोलो भनेर आइरहने, घाँस काटेर आयो बिचरा। घाँसको बारी आयो, घाँसको बारी आयो। आऊ दुईटा नाम्लो लिएर गएको थियो त।
बनेको होइन र?
तिमी त फालिदिने भयो के?
अनि सुकेका त राख्नु पर्यो।
तरकारी आ आ कतिवटा आउने रहेछन् भनेर रोकेर आएनन्। आह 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 आह
गए त गए।
कुखुरा बोलाउने त त्यस्तै छ। आऊ आऊ आह आह त सुनेको थिएँ, आऊ आऊ त मैले सुनेको थिएन। आन्टीले कुखुरा बोलाएको कस्तो मजाले हेर्न, सबै एकैचोटि आएको। काँक्रा खाने बेला भयो, काँक्रा नुन खुर्सानी, रातो खानेलाई हरियो खानेलाई। ओइ कहाँ गयो तिमीहरू? विशाल आइज छिटो।
यो ल भयो त बोसा रोटी बनाइसक्यो।
यहाँ राख्नुभन्दा बरु यसलाई यहाँ राखे बरु यसो झिक्नु नि
सर
केही भएन।
कागती लियो भनेको खोइ।
छोटे छोटे भयो। तित्ते करेला, तित्ते तित्ते करेला।
खानु न कस्तो गर्नु तपाईँले त रिस उठाउनु।
उता हेर्ने चक्कर
म गरिब यहाँ केही हुन्न।
यहाँ मेरो
चटपट खाने गाइस, अब सर्लक्क खाने, आफ्नो बाटो लाग्ने, मस्त खाने सर्लक्क।
फ्रिजको होइन के अरे?
कसैले चिया खान्, कसैले चिया खान्, कसैले चिसो। ए मैले चिया पनि खाइसकेँ, अब मैले त चिसो पनि खान्छु।
ल ल ल ल
सबभन्दा खन्चा त म हुन्छु। मैले चिया पनि खाएँ, अब मैले चिसो पनि खान्छु।
यता हेर्नु, मैले मेरो खाइसकेँ।
एकैचोटि हो।
चटपट खाने, आफ्नो बाटो लाग्ने।
यति खाने।
यता बिस्कुट पनि मैले के खाइनँ होला, मैले चटपट पनि खाएँ, ए बिस्कुट पनि खाएँ, चिया पनि खाएँ, अनि फेरि म चटपट खाँदा
यत्रो खाम्ला न है मैले
विशाललाई दिनु पऱ्यो भने मलाई दिएर के फाइदा? म त कता जान्छु, कता जान्छु। यस्तो
को हिँड्छ अगाडि?
नै
छोप्दैन पहिला तपाईँ
छोरालाई दिनुपर्छ, लट्टे जानुभएछ।
ल ल
ल ल
ल ढल्किन्छु, म ढल्किन्छु।
बस्नुहोस् है, गइयो।
अहिले आएर के गरेर?
100 घन्टा आउँछु म।
Bye bye. Okay जान्न ल, बाई बाई। यिनीहरू मात्र जान्छन्। चाबी ल्याइछ नि, अँ लिएर आइछिन्।
यहाँ
लाग्यो मेरो भाइले मलाई छोड्न कस्तो रङ्ग झोला बोक्यो। घरतिर लाग्यो अब हामी चाहिँ।
हामी आउँदैछौँ त कहाँ
आज कहाँ कहाँ जाने प्लान थियो, तर
मैले भर्खर भ्याउँदैछु
आउनु थालेको
दिनभरि सुत्नाले बस्नाले प्लान सक्यो।
भन्नु न। ए हामी पनि त्यति आउने भन्ने थियौँ त, त्यति बस्दैछु। ल ल
अब घरतिर आन्टीको घरको बसाइ सकियो मेरो। अब म आन्टीको घरबाट घरतिर फर्किँदैछु।
ला दिदी,
मलाई छोड्न हिँड्छन् यिनीहरू माथिसम्म।
भाउजूलाई धोका दिँदैन विशालले। विशालले भाउजूलाई धोका दिँदैन, मन्दिरतिर गयो कि तिनीहरू
अर्को भाइ माथि छ। यिनीहरू फेरि खास मलाई छोड्न प्लस आफू घुम्न हो कि हिँडेको।
हो बा।
यहाँ यहाँ होइन, हेर्नु उतै तामाङ
स्कुलबाट आयो? कति पढेर आयौ त? मस्तै पढ्यौ। यिनी नानीहरू स्कुल पढेर आयो अरे मस्तै।
भाइ खै
हो के साँच्ची हो।
घर लाग्यो अब। अब चाहिँ आन्टीको घरको एक दिनको बसाइपछि अब घरतिर आजदेखि अब फेरि आउने हो पछि।
मैले मेरो कुरा कस्तो
यिनीहरू मलाई छोड्न हिँडेछन्। ए नयाँ मान्छे हुन् यिनी। म अहिले यस यो त मेरो भाइ भइहाल्यो होइन।
नयाँ आएर के
भिडियो
नयाँ यिनी बहिनी हुन्। बाँकी अंश फेरि बाँकी अंश ए बाँकी अंश अरे बाँकी अंश फेरि चिनाउँदै गरौँ ल। अर्को भाइ चाहिँ माथि छ। अब आन्टीको घरको बसाइ
त्यत्रो बाटो घुम्ने हो दिदी, झन् छिटो
उयोबाट जानु
चाहिँ सक्यो। यताबाट छ बाटो,
ढिलो भइरहेछ, ढिलो भइरहेछ झन् यत्रो घुमाइ।
म त सधैँ त्यहीबाट हिँड्छु त।
ए तपाईँ सधैँ टाढो हो?
मैले यही बाटो
अँ म त त्यतैबाट आउँछु।
उस हिउँदोमा चाहिँ यो बाटो ठिकै हुन्छ।
पहिला पहिला यतै बाटो नहुँदा यतै बाटो आउँथ्यौँ के अरे, त्यताको बाटो खनेपछि त
म त राति 7 बजी कि 8 बजी यहाँबाट खोजेर त भेटाइ निस्किन्छ जसरी नि।
हाम्रो यात्रा चेन्ज भयो कि होइन भाइ। घर जान हिँडेको मान्छे फेरि यता छत्रकोटमा गएर जाने भनेर
घर पुगिसक्यो तिमीले? दाइले सर्टकट लिएर पठायो।
भेउडा बजारमा निस्किनु मान्छे सर्टकटबाट फेरि मन्दिरतिर हान्नेछौँ। मम्मीले हामीलाई के भन्नुभयो भने नपसक न,
होइन हामीलाई त होइन, तपाईँलाई मात्र।
यिनीहरू मात्र घुमेर आइज, अहिले फेरि त्यसलाई फर्किन, भाइलाई फर्किन, मलाई छोड्न जाँदाखेरि फेरि भाइलाई अहिले गएर भेटघाट गरेर फर्किन ढिलो हुन्छ भनेर त नजा, तिनीहरू मात्र गएर आउँछन्, त सरासर जा भाइसित भन्नु थियो। तर उहाँबाट मैले हुन्छ भनेर आएर यहाँबाट बिच बाटो आएर क्यान्सल भयो।
भाइलाई फोन गरेको त म त छत्रकोट छु,
किनकि यो क्यान्सल हुनुको कारण फेरि भाइ चाहिँ उहीँ छत्रकोटमा बसेछ अरे, कतिखेर आउँछन्
भाइको पऱ्यो। ल यतै आऊ भन्नु, त्यही भएर हिँड्ने हो।
कतिखेर आउँछन् भन्दै बस्यो अरे। अनि त्यसले यहीँ आऊ भनेको अरे। अनि त्यही भएर हामी जाँदैछौँ स्पेसली घुम्न रहर चाहिँ यिनलाई लागेको हो। अनि हामी यिनलाई घुमाउन यिनी यहाँ आइन् भने पहिलो एकचोटि न एकचोटि मन्दिरमा नपुगिकन जान्दैनन् कि यिनी।
पछि आएपछि थाहा हुन्छ
त्यही भएर यहाँ यिनको ए त्यो क्या चप्पलमा यिनको स्पोट हो कि त्यो, त्यही भएर नि त्यहाँ पुगिरहन खोज्छन् कि, त्यही भएर डेटिङ स्पोट हो कि।
खुट्टामा
हाम्रो बाटो चेन्ज भयो, सर्टकट बाटो हिँड्दा कपडामा दौड्छु भन्ने नि कति लाख भन्ने त्यही मलाई थाहा छ होइन।
घर गएपछि आउँछ।
हेलो गाइज भन न, हेलो हेलो भन न, हाई भन के, हात उठाएर हाई।
मेरो त हात प्याकिङ छ।
प्याक छ भन्नु। बाटो सर्टकट सर्टकट घुम्न आउँदाखेरि के भेटिन्छ भन्दा यहाँ MONKEY है चाहिँ एउटा मात्र रहेछ है।
एक्लै यही होला कि?
अँ होला होला, हेर त, हेर त, भरे कस्तै चढेको हो। हेलो साथी, साथी तिमी मेरो साथी हो भन्न भएन होइन। फेरि यस्तो बाटो पनि कोही हिँड्छन् हो। ए बाबै यस्तो आया।
पहिला त थियो नि राम्रो बाटो हो।
उताबाट राम्रो बाटो छोडी छोडी कुन बाटो भाइ कता गइस्? हो त्यो त निस्किसकेछ। ए ढुङ्गा लाग्ला कि तिमीलाई? तिमीलाई त आनेरले रहेछ। आयो बाबै हो।
हामी फोटो खिचेर आउँछ भन्नु के।
छत्रकोट देवालय रे। म त साँच्ची कति वर्षमा आएँ बे।
हामी यता जाने रे। उता हुनुहुन्छ नि, उताबाट आउनु।
त्यसले हामीलाई एक्लै छोडिदिया हो।
केटा होस् त। एक्लै भए त यत्रो बेर कुर्दा त ल।
कति गाली भन्थ्यो के को।
त्यहाँ साथीहरू
हेलो साथी, तिमीले त्यहाँ के भेटाएर गएको भाइ?
त्यही भएर त्यहाँ बसेर पासुनुको त्यही भएर हो।
यो चाहिँ हाम्रो गाउँको छत्रकोट देवालय मन्दिर हो। छत्रकोट गाउँपालिका
वडा नम्बर 2,
वार्ड नम्बर 2, पल्लीकोट भेडुवा।
3 हो।
2 हो।
3 3।
ए 3 रहेछ न, मलाई त 2 जस्तो लाग्थ्यो है।
मैले कहिले भर 3 परेको म त 2।
कहिले भयो 3? ए भयो।
होइन क्या हो कि?
हो छत्र छाया रिसोर्ट छत्रकोट 3।
होइन यो फेरेको
तपाईँहरूलाई घुम्न आउनु मन छ भने आउनु होला गाइज। यस्तो दामी ठाउँ छ, यस्तो दामी ठाउँ छ, यस्तो दामी ठाउँ छ, खतरा ठाउँ छ। हामी चाहिँ घुम्न आयौँ। हामी उता पुग्ने मान्छे यता आयौँ।
पूर्व पश्चिम उत्तर।
ए आशिष, याद छ आशिष? ओ माथिको डाँडाको त्यो टावरमा चढ्न भनेर के हामी कस्तो गर्थ्यौँ?
त्यस्तोमा चढ्न?
अँ याद छ।
ल ये दोस्ती, म ब्याकग्राउन्ड म्युजिक दिइरहन्छु क्या। हम नहीं छोडेंगे। मैले सानो यार दुई पल्ट रहेछ।
तपाईँहरूलाई पनि घुम्न मन लाग्छ भने आउनु होला।
आवाज सुन्ने कहिले चिच्याउनु।
घुम्न आउनु होला यो छत्रकोट मन्दिरमा। हामी जाने मान्छे उँभो आइरह मान्छेहरू हुन्छ।
लिटल बिट लाउडर। अहिले ओह्रालो झर्न पऱ्यो, गोरु झरे चाहिँ फेरि विशाल झरिसक्ने अरे के, हामी चढ्नु नपर्यो त झरेर ओए आ भन्ने अरे के। अब मैले त देख्दिनँ यतना बडो त।
कति आउँथ्यौँ दसैँको पूर्णिमाको दिन त यहाँ त लास्टै हुन्छ।
कति धेरै हुँदो रहेछ।
ओहो तिमी आऊ, तिमी आऊ यसपालि, यसपालि आऊ।
म त आएन कहिले।
अहिलेको पालि भएछ भने।
आऊ यसपालि। घर जान लागेको मान्छेहरू सर्लक्कै लाएर म चाहिँ घर हिँडेको मान्छे हो। भाइले मलाई छोड्न जाने भनेर हिँडेको, यिनीहरू मलाई छोड्न भनेर आएको मान्छे, म यिनीहरू मात्र आउनु भनेको, तर म चाहिँ आइभ्याएँ। र अहिले बिर्सेर गए पनि त्यो सम्झिन्छ।
उहाँ विशाल आउनु बित्तिकै विशाललाई चाहिँ दिनु लाग्यो।
अँ ओके, तिमीलाई सम्झिएँ म त।
त्यो हिँडिरहला
तिमीलाई सम्झिएँ म त बिर्सिन पनि सक्छु।
मैले पनि कति धेरै बिर्सिन्छु।
छत्रकोट।
एक साथी आउँदा यति पानी परेन र।
ओ, यहाँ त टिप्पर है। ए, यो गाउँपालिकाको हो,
टिप्पर देख्दा बहुत डर लाग्छ।
गाउँपालिकाको टिप्पर र ट्याउटर। ए ट्याउटर अरे मैले त उसलाई डोजरलाई, ए डोक्जर हो कि डोक्जर।
घाँस काट्न त यतै आउनुपर्छ या।
हँ?
घाँस काट्न त यतै आउनुपर्छ।
औ हैसन हाम्रो लिएर अब घाँस काटेर जानुहुन्छ।
ओह्रालो पर्छ नि यहाँबाट गयो, यहाँबाट ओह्रालो गाडी कोही पनि छैन। ओह्रालो के अरे
अहिले त सार्वजनिक भयो, जसले काट्ने नि पा।
हामी चाहिँ साथीहरू छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 भेडुवाको क्षेत्रकोट देवालय मन्दिरको वरिपरि परिक्रम गर्दैछौँ।
अँ त भन्छु है, अँ त भन्छु वडा नम्बर।
यहाँ चाहिँ स्पेसल्ली दसैँको पूर्णिमा र चैते दसैँमा चाहिँ एकदम ठुलो मेला लाग्छ।
यहाँ त मलाई त अरूभन्दा नि
स्पेसल्ली चैते वैशाख के अरे दसैँ पूर्णिमाको दिन लास्टै रमाइलो हुन्छ यहाँ।
ओइ त्यो बाँदर
त्यो रमाइलो। हामी मन्दिर जानुहुन्न है बाबु?
छिर्नु नि किनै भन्नु भएको छ मैले।
हामी चाहिँ भित्र मन्दिर चाहिँ छिर्नुहुन्न, त्यही भएर हामीले बाहिरबाट हेऱ्यौँ मन्दिरलाई होइन। फोटो खिचाउँ न, फोटो खिच्ने होइन यहाँ, फोटो खिचाउ के भित्र जान नपाइने, फोटो खिच्न त पऱ्यो अरे। आइज
विशाल कहाँ गएको होला?
त उहीँ होला नि। अँ उहीँ ध्यानै पढ्ने र यताबाट यहाँबाट राम्रो देखिन्छ।
बा घामले त
टर्लकै टर्किने रहेछ। यहाँ त कति पिकनिक खाने मान्छे हुन्छन् होइन उसमा, जाडो महिनामा त पिकनिक खाने।
हामी अस्ति नै आउँदा है हाम्रो नपाएको
ल साथीहरू कसैलाई आउनु मन छ भने आउनु होला पिकनिक खान।
आउै दिनु भन्दै मलाई कस्तो रिस उठ्छ।
ल यहाँ अब हामीले यहाँ अब फोटो खिचौँ, आइजाऊ।
ल यतैतिर बस्यो होला।
मैले यो फुल पनि लिएको यस्तैमा रातो
के भयो थियो?
यस्तैमा
ल सिङ्गल सिङ्गल बसेर खिचिहाल्नु पर्यो।
ल ल ल खिच्ने होइन।
जानु त म नभए ए उस हान्न आउँछ, यो खोइ खिच्न आउँछ तपाईँलाई?
होइन है त भन्नु मात्र हान्नु होला। तपाईँलाई आउँछ भने गर्नु।
यो एक पनि सक्दैन म त साँच्चै।
मम्मी हुन्छ, हामी घुमेर आइसक्यौँ, हाम्रो भाइ बल्ल आउँदै हो।
घुम्ने आउँछ क्या त पनि घुम्ने यताउति घुम्ने।
त घुम्न आएको होस्। ए मन्दिर ढोकिदिनु आएको, ढोकिदिनु हुन्न हामीले जुठा पऱ्यो, हामी के रोक्ने होस्।
अब उल्टो आज हाम्रा भाउजूको
यो निस्केको अघि नै मन्दिर आएको छु भन्दैछ त अहिले त।
Oh my God.
Oh my God, hero भएछ नि मेरो भाइ। ल जाएर म चक्कै पऱ्यो फेरि। लाग्यौँ अब चाहिँ हामी घुमघाम कार्यक्रम सकियो हाम्रो।
कति हेर्दैन
अब हामी यहाँ घरतिर फर्किँदैछौँ। त पैसा माग्न आएको सासी दाइसित, तेरो दाइसित पैसा माग्यो।
आज लुटेको मैले।
आज लुटे गरे। यसले त मम्मी सिमबाट लिएर आयो क्या विशाल।
के भन्नु, घरकै लुटेर घरै दिन्छु।
तिमीले फेरि फोटो खिचेको, अब फोटो त्यहाँ हेर्नलाई नहेर के अहिले राति बिस्तारा गएछु हेर्ने होइन।
अब हेर्दैन
अनि त्यसपछि
त्यो अब त फोनै दिनु
अब म आउँदा राति त्यतिन्जेल हामी सुतिन्छ के अब यहाँ पनि जाने हो क्या?
त्यो पानी पऱ्यो भने तल बर्बाद हुन्छ।
ल के हो त्यो? ल दिदी बिचमा राख्दा पहिला बस्नुहुन्छ कि दिदी?
भिडियो भयो
खाना नपकाउनु भने ल ल ल म
किन हो?
के अरे अघि नै भन्थ्यो।
यताउता बस्नु ल म
ओके बाई बाई। जानु पर्ने होइन यस्तो गरेर कहिले कहिले आफ्नो बाटो चलाएर
ल दिदी म ढोकिदिन्छु फेरि हातले।
ए ल ल ल भाग्यमानी भएस्, राम्रोसँग जा।
कति बस्छस् त अब?
अब त पर्सि।
पर्सि जान्छु क्या।
ए ल, राम्ररी गएस्। दसैँमा आउँछ?
दसैँमा आउनु अन्त त्यही आउनु नपाउनु हो र तिहारमा दियो भने आउनु पऱ्यो भने।
तिहारमा पार्नु।
मेरो भाइलाई कति हतार छ, हतार हतार आएर पाँचवटा घर हतार हतार लुटेर हतार हतार फर्किँदैछ। भोलि जाने हो त्यही भएर बिचरा। ल ओके बाई बाई, राम्रो जा, पुगेपछि फोन हान है, आनन्दले जा त्यहाँ त्यो बाटोमा।